नमस्ते अनि स्वागत छ युट्युब च्यानल जेपी आचार्यमा। म JP Acharya, General Medicine pass out from Nepalgunj Technical College, Nepalgunj, Banke. म एउटा मेडिकल पर्सन वा स्वास्थ्यकर्मी भएको नाताले यस जेपी आचार्य युट्युब च्यानलमा मानव स्वास्थ्य सम्बन्धी आधारित विभिन्न भिडियोहरू अपलोड गर्ने सक्दो प्रयास गर्नेछु र आज पनि यस भिडियोमा एउटा विषयवस्तु लिएर आइसकेको छु र आजको कुराकानी के विषयमा केन्द्रित रहनेछ भनेर हजुरहरूले यस भिडियोको टाइटल र डिस्क्रिप्सन पढेर पनि थाहा पाइसक्नु भएको होला र यो भिडियो अन्तसम्म हेरेर मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र विषयवस्तुमा केन्द्रित हुनुभन्दा पहिले यस युट्युब च्यानल जेपी आचार्यलाई सब्सक्राइब गर्न नभुल्नुहोला, यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, किनकि हजुरहरूले यस युट्युब च्यानलमा रहेका नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सजिलै पाउनुहुनेछ र नयाँ नयाँ भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, सल्लाह सुझावका लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला, किनकि हजुरहरूको एक एक कमेन्टले मलाई नयाँ नयाँ र राम्रा राम्रा भिडियोहरू अपलोड गर्नमा प्रोत्साहन गर्नेछ। र अब लागौँ विषयवस्तुतर्फ। स्नेक बाइट अथवा यसलाई नेपालीमा भन्ने गरिन्छ सर्पदंश वा सर्पको टोकाइ। सर्प भन्ने बित्तिकै हामी सबैको शरीर डरले काँप्न थाल्छ। पक्कै पनि हामीले आफ्नो गाउँ समुदायमा देख्ने गरेका छौँ, वर्षेनी सयौँ मानिसले आफ्नो ज्यान सर्पको टोकाइका कारण गुमाउनु परेको छ। विश्वको कुरा गर्ने हो भने वर्षेनी 50 लाख सर्पको टोकाइका केसहरू आउने गर्छन्, जसमध्ये 1,25,000ले त सर्पको टोकाइका कारण मृत्युवरण गर्नुपर्ने हुन्छ, जसले गर्दा आज यो प्रत्येक व्यक्तिको चासोको विषय बनेको छ। त्यसैले पनि हामी सबैले जान्नै पर्ने हुन्छ कस्तो खालको स्वास्थ्य समस्या हो त सर्पको टोकाइ। A neglected public health problem. डब्लुएचओले snake bite वा सर्पदंशलाई एउटा व्यवस्था गरिएको स्वास्थ्य समस्याको रूपमा हेरेको छ, किनकि हाम्रो देश लगायत विश्वका विभिन्न देशहरूका समुदाय स्तरमा सर्पदंश विरुद्धको उपचार सेवाहरू सजिलै उपलब्ध छैन। जसरी एउटा टिबी अथवा क्षयरोगको उपचार सेवा स्थानीय तहका स्वास्थ्य केन्द्रमा सजिलै उपलब्ध छ, त्यसरी सर्पदंश विरुद्धको उपचार सेवा सजिलै उपलब्ध छैन। त्यसैले पनि डब्लुएचओले स्नेक बाइटलाई a neglected public health problem भनेको छ। यस्तै occupational health problem. Snake bite एउटा पेसागत स्वास्थ्य समस्याको रूपमा देखा परेको छ, किनकि मुख्यतया किसान वर्ग नै आफ्नो कार्यक्षेत्रमा सर्पसँग डाइरेक्ट एक्सपोज हुने भएकाले किसान वर्गको लागि एउटा यो अकुपेसनल हेल्थ प्रब्लमको रूपमा देखा परेको हो। Due to lack of proper knowledge of first aid and delay presentation to health center, numerous death and physical disability. सर्पदंशको प्राथमिक उपचारको उचित ज्ञानको कमी अथवा सर्पदंश पश्चात बिरामीको स्वास्थ्य केन्द्रमा हुने ढिलाइ उपस्थितिका कारण बहुसङ्ख्यक मृत्यु अथवा कुनै न कुनै शारीरिक दुर्बलता वा अपाङ्गता बेहोर्नु परेको देख्न सकिन्छ। आउनुहोस् अब कुरा गरौँ नेपालमा पाइने केही विषालु सर्पहरूको बारेमा। यो भिडियो तयार पार्दासम्म नेपालमा लगभग 3400 प्रजातिका सर्पहरू पाइएको तथ्याङ्कले देखाएको छ। ती 3400 प्रजातिका सर्पहरूमध्ये पनि 41 प्रजातिका सर्पहरूलाई विषालु सर्पको वर्गमा राखेको छ र ती 41 प्रजातिका सर्पहरूमध्ये पनि 18 प्रजातिका सर्पहरू अति विषालु सर्पको वर्गमा पर्छन् भने बाँकी 23 प्रजातिका सर्पहरूलाई मध्यम खालका विषालु सर्पको वर्गमा राखिएको छ। र हामीले सर्पलाई आफ्नै विभिन्न स्थानीय भाषा अनुसार नामाकरण गरेका छौँ र नेपालमा धेरै सङ्ख्यामा पाइने अति विषालु सर्पहरूमध्येमा saw scale viper, Russell viper, krait, pit viper, king cobra, cobra. सर्पको पहिचान हुन किन जरुरी छ भन्दा भिक्टिम वा बिरामीको फर्दर ट्रिटमेन्टका लागि एक्सन प्लानहरू बनाउनका लागि सहज हुनेछ। सर्पदंश पश्चात अथवा सर्पले टोकिसकेपछि बिरामीलाई के कस्ता प्राथमिक उपचारहरू दिन सकिन्छ त, जसले गर्दा उसको स्वास्थ्यमा आउन सक्ने जोखिमलाई न्यूनीकरण गर्न सकोस्। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। प्राथमिक उपचारको क्रममा डु गर्न मिल्ने कुरा, do not गर्न नमिल्ने कुराहरू। गर्न मिल्ने कुराहरूमा reassure the patient or victim, बिरामीलाई सम्झाउनुपर्छ, विश्वस्त पार्नुपर्छ, किनकि स्वाभाविकै हो सर्पले टोकेपछि बिरामी अत्यधिक त्रासमा हुन्छ, जसले गर्दाखेरि उसको स्वास्थ्यमा झन् नकारात्मक असरहरू पर्न सक्छ। त्यसैले बिरामीलाई सम्झाउनुपर्छ।
Call the medical help or transport quickly to the hospital. Medical हेल्पलाई बोलाउनु पर्यो या बिरामीलाई छिटोभन्दा छिटो हस्पिटलमा पुर्याउन सक्ने खालको यातायातको साधनको व्यवस्था गर्नु पर्यो। Clean the wound and apply pressure bandage to bitten limb. घाउलाई राम्रोसँग सफा गर्नु पर्यो र प्रेसर ब्यान्डेज लगाइदिनु पर्यो। Make sure the restriction of movement. सर्पले टोकेको भाग अथवा पुरै शरीरलाई अन्नेसेसरी मुभमेन्ट गराउनु भएन। यी त भए प्राथमिक उपचारको क्रममा गर्न मिल्ने कुरो र अर्को do not, गर्न नमिल्ने कुराहरू। Apply the tight tourniquet that impede blood circulation. कुनै पनि किसिमको टाइट टर्निक्वेट वा टाइट डोरीहरू बाँध्नु भएन, किनकि बाँधिएको भागमा ब्लड सर्कुलेसन रोकिएर कुनै पनि किसिमको शारीरिक अपाङ्गता निम्ताउन सक्छ। Try to suck the venom. सर्पको विषलाई चुसेर फाल्ने कोसिस नगर्ने। Elevate the wound above the head or chest level. सर्पले टोकेको घाउलाई आफ्नो टाउको वा छातीको लेभलभन्दा माथि नउठाउने। Cut the wound and apply any topical lotion or cream. सर्पले टोकेको घाउ वरिपरि काट्ने वा कुनै पनि किसिमका टोपिकल लोसन वा क्रिमहरू लगाउने कोसिस पनि नगर्ने। अहिले पनि हामीले हाम्रो गाउँ समाजमा देख्न सक्छौँ, सर्पले टोकिसकेपछि सर्पले टोकेको भागमा टाइट टर्निक्वेट अथवा टाइट डोरी बाँध्ने गरिन्छ। यो कदापि पनि राम्रो होइन, किनभने बाँधिएको अङ्गमा ब्लड सर्कुलेसन अथवा ब्लड फ्लो रोकिएर त्यस अङ्गका तन्तु टिस्युहरू मर्ने र अन्तमा गएर त्यो अङ्ग नै काटेर फाल्नुपर्ने अवस्था आउन सक्छ। तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ टाइट टर्निक्वेट अथवा टाइट डोरी बाँध्नुका असरहरू। यसरी टाइट टर्निक्वेट अथवा टाइट डोरी बाँध्नाले भविष्यमा आफ्नो शारीरिक अपाङ्गता निम्ताउन सक्ने भएकाले टाइट टर्निक्वेट नबाँध्नुमा नै उचित रहनेछ। मुख्यतया सर्पलाई सर्पको भेनम अथवा विषको गुणको आधारमा दुई भागमा विभाजन गरिएको छ। एउटा छ हेमाटोटक्सिक र अर्को छ न्युरोटक्सिक। हेमाटोटक्सिक स्नेकको भेनमले ब्लड रिलेटेड डिसअर्डरहरू देखाउन सक्छ र न्युरोटक्सिक स्नेकको भेनमले चाहिँ नर्भस सिस्टम रिलेटेड डिसअर्डरहरू देखाउन सक्छ। र अब आउनुहोस् कुरा गरौँ कस्तो सर्पले टोक्दा कस्तो लक्षणहरू देखिन सक्छ। जनरल सिम्टम्स, सामान्य लक्षणहरू। फियर, एन्जाइटी, अवश्य पनि स्वाभाविकै हो, जो कोहीलाई पनि सर्पले टोकेपछि डर हुन्छ नै। नौजिया, वाकवाकी हुन्छ। भोमिटिङ, बान्ता हुनसक्छ। मलाइज, थकाइ हुनसक्छ। एब्डोमिनल पेन, पेट दुख्न सक्छ। ड्राउजिनेस, झुम्म हुने, रिङ्गाटा लाग्ने हुनसक्छ। प्रोस्ट्रेसन, सर्पको शिकार बन्नुभएको व्यक्तिले कमजोरी फिल गरेर लुथ्रुको परेर ढल्न सक्ने हुनसक्छ। र अर्को छ कार्डियोभास्कुलर सिम्टम्स। डिजिनेस, रिङ्गाटा लाग्न सक्छ। फेन्टनेस, फेन्ट हुनसक्छ। भिजुअल डिस्टर्बेन्स, आँखाको दृष्टिमा केही अवरोधहरू हुनसक्छ। सक, बिरामी सकमा जान सक्छ। हाइपोटेन्सन, बिरामीको बीपी लो हुनसक्छ। कार्डियक एरेथमिया, मुटुको रिदम, मुटुको चालमा एबनर्मल चेन्जेसहरू आउन सक्छ। मायोकार्डियल इन्फार्क्सन, हार्ट अट्याक हुनसक्छ। यी त थिए भेनमस एन्ड नन भेनमस, विषालु र नविषालु दुवै प्रकारका सर्पले टोक्दामा देखिने साधारण किसिमका लक्षणहरू। अब आउनुहोस् न्युरोटक्सिक स्नेकले टोक्दामा देखिने न्युरोलोजिकल सिम्टमहरू। ड्राउजिनेस, झुम्म पार्नु। पारास्थेसिया, सर्पले टोकेको ठाउँमा झमझमाउनु, दुख्नु। टोसिस, आँखाको ढकनी खोल्न नसक्नु। एक्सटर्नल ओप्थाल्मोप्लेजिया, आँखाको मांसपेशीहरूमा प्यारालाइसिस हुनु। एफ्निया, बोल्न कठिनाइ हुनु, स्वर निकाल्नमा कठिनाइ हुनु। रिजर्जिटेसन, पेटमा भएको खाना मुखदेखि बाहिर आउन खोज्नु वा भोमिटिङ हुनु, बान्ता हुनु। डिफिकल्टी इन स्यालोइङ, निल्नमा गाह्रो हुनु। Respiratory or generalized flaccid paralysis, श्वास प्रश्वासमा भाग लिने मांसपेशीहरूको प्यारालाइसिस हुनु। यस्तै छ हेमाटोटक्सिक सर्पले टोकेमा देखिने हेमाटोलोजिकल सिम्टमहरू। स्पोन्टेनियस ब्लिडिङ, लगातार ब्लिडिङ हुनसक्छ सर्पले टोकेको ठाउँबाट, गिजाबाट वा आँखाबाट। एन्ड क्लटिङ डिस्टर्बेन्स र रगतको जम्न सक्ने क्षमतामा डिस्टर्बेन्स आउन सक्छ, डिसअर्डर हुनसक्छ। Capillary leak syndrome, conjunctival chemosis, आँखाको कन्जक्टाइभामा ब्लिडिङ भएर रेडनेस हुनसक्छ।
पल्मोनरी एडिमा, फोक्सोको एडिमा हुन सक्छ। Bleeding and clotting disorder, bleeding रगत बग्ने र क्लटिङ डिसअर्डर रगतको जम्न सक्ने क्षमतामा डिसअर्डरहरू आउन सक्छ, जस्तै ब्लिडिङ फ्रम फ्याङ मार्क्स, सर्पले टोकेको ठाउँबाट ब्लिडिङ हुनसक्छ। गम ब्लिडिङ, गिजाबाट ब्लिडिङ हुनसक्छ। इन्ट्रासेरेब्रल ब्लिडिङ, सब एरेक्नोइड ब्लिडिङ, दिमागमा रगत बग्न सक्छ। पर्पुरा, छालामा विभिन्न रातो रातो बिबिराहरू आउन सक्छ। काइमोसिस, छालाको भित्री सतहमा ब्लिडिङ भएर निलो निलो धब्बाहरू देखिन सक्छ। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ न्युरोटक्सिक स्नेकले टोक्दामा बिरामीमा देखिने न्युरोलोजिकल सिम्टमहरू। आँखाको ढकनी खोल्नमा गाह्रो हुनु, जसलाई टोसिस भनिन्छ। घाँटीको मांसपेशी कमजोर हुनु अथवा प्यारालाइसिस भएर श्वास प्रश्वासमा कठिनाइ हुनु। त्यस्तै अर्को छ बिरामीलाई आवाज निकाल्नमा कठिनाइ हुनु अथवा बोल्नमा गाह्रो हुनु। यसरी आँखाको ढकनी खोल्नमा गाह्रो हुन्छ। यस्तै छ हेमाटोटक्सिक स्नेकले टोक्दामा भिक्टिममा देखिने हेमाटोलोजिकल साइन्समा गम ब्लिडिङ, गिजाबाट रगत बग्न सक्छ। यस्तै आँखाबाट रगत बग्न सक्छ। सर्पले टोकिसकेपछि बिरामीमा सर्वप्रथम देखिने लक्षणहरूमध्ये hypotension, shock, ptosis or ophthalmoplegia, spontaneous bleeding, no urine passed due to acute kidney injury, passed dark brown urine. यस्ता लक्षणहरू बिरामीमा विकास हुँदै गयो भने अथवा यस्ता लक्षणहरू देखिन थाले भने बिरामीलाई भेनमस अथवा विषालु सर्पले टोकेको हो भन्ने कुरा सङ्केत गर्दछ। एन्टी स्नेक भेनम अथवा यसलाई सर्ट फर्ममा एएसभी भनिन्छ। यो सर्पदंश विरुद्धमा लगाइने औषधि हो र नेपाल सरकारले यसलाई निशुल्क रूपमा वितरण गर्दै आएको छ र सर्पदंश विरुद्धमा उपचार हुने विभिन्न स्वास्थ्य केन्द्र तथा अस्पतालमा यो सजिलै उपलब्ध हुन्छ। र एएसभीको बारेमा छोटो जानकारी। It is an immunoglobulin purified from plasma of horses or sheep, hyperimmunized with venoms of one or more snake species. ASV distributed by Government of Nepal is raised against venom of cobra, common krait, Russell's viper, saw-scaled viper. विषालु सर्प विरुद्धमा बिरामीलाई एएसभी दिनु अति जरुरी छ र न्युरोटक्सिक स्नेक बाइटको केसमा बिरामीलाई कति र कसरी एएसभी डोज दिने त? इनिसियल डोज, सुरुवातको dose 10 vials or 100 ml is further diluted with intravenous fluid 100 to 500 ml and administered with intravenous infusion at the rate of 2 ml per minute. जम्मा 10वटा भाइल हुन्छ र ती 10वटा भाइललाई 10-10 ml को डिस्टिल वाटरले डाइल्युट गर्ने गरिन्छ र डाइल्युट गरिसकेपछि जम्मा 100 ml ASV हुन्छ र त्यो 100 ml एएसभीलाई पुनः फेरि 100 to 500 intravenous fluid NS अथवा डिएनएसमा डाइल्युट गरेर 2 ml पर मिनेटका दरले इन्ट्राभेनस इन्फ्युज गरिन्छ। रिपिटिसन डोज, कस्तो अवस्थामा बिरामीलाई एएसभी डोज रिपिट गर्ने त? If neurological signs deteriorates, an IV push of 5 vial of ASV should be administered. बिरामीको न्युरोलोजिकल साइन बिग्रदो अवस्थामा छ भने, अझै बिग्रदैछ भने बिरामीलाई थप 5 भाइल एएसभी दिनु जरुरी छ। Note, don't repeat antivenom even if neurological sign persist. ध्यान दिनुपर्ने कुरा, बिरामीको न्युरोलोजिकल साइन नबिग्रिएर यथावत रहिरहन्छ भने त्यस्तो अवस्थामा बिरामीलाई एएसभी रिपिट गर्नु पर्दैन। यसै गरी हेमाटोटक्सिक स्नेक बाइटको केसमा बिरामीलाई एएसभी डोज कति दिने त? Initial dose same as neurotoxic. जसरी न्युरोटक्सिक स्नेक बाइटमा बिरामीलाई इनिसियल डोज जति दिएको थियो त्यति नै हेमाटोटक्सिक स्नेक बाइटको केसमा पनि इनिसियल डोजको रूपमा दिन सकिन्छ। रिपिटिसन डोज, कस्तो अवस्थामा बिरामीलाई एएसभी डोज रिपिट गर्ने त? If persistence or recurrence of blood incoagulability after every 6 hour of ASV dose, repeat 5 vial of ASV.
यदि बिरामीलाई एएसबीको इनिसियल डोज दिइसकेको 6 घन्टा पश्चात पनि बिरामीको रगतमा जम्न सक्ने क्षमतामा डिसअर्डर छ अथवा रगत जम्न लाग्ने समय धेरै छ भने बिरामीलाई पुनः फेरि पाँचवटा भाइल एएसबी दिन सकिन्छ। बिरामीलाई एएसबी दिइसकेपछि बिरामीमा विभिन्न रिएक्सनहरू देखिन सक्छन्, जसमध्ये early anaphylactic reaction, pyrogenic reaction, late reaction or serum sickness. Treatment of anaphylactic reaction. Anaphylactic रिएक्सनको उपचार कसरी गर्न सकिन्छ त? Intramuscular 0.25 ml of 1 4% 1000 of adrenaline is administered. 6 to 8 liter per minute oxygen via face mask. Normal saline rapid bolus 1 liter in adult and 20 ml per kg in children. Antihistamine, anti-H1 blocker IV, example chlorphenamine maleate, adult 10 mg, children 0.2 mg per kg. Pyrogenic reaction. Pyrogenic रिएक्सनको उपचार कसरी गर्न सकिन्छ त? Give injection paracetamol. Don't interrupt antivenom unless hypotension is present. Serum sickness. Serum सिकनेसको उपचार कसरी गर्न सकिन्छ त? Antihistaminic pheniramine maleate, adult 25 mg twice a day for 3 days, children 0.25 mg per kg per day in divided dose for 3 days. यसरी बिरामीलाई उपचार गर्दा गर्दै पनि बिरामीको स्वास्थ्यमा जोखिमताहरू, जटिलताहरू आउन सक्छ, जसले गर्दा बिरामीलाई आइसियु अथवा सघन उपचार कक्षामा राखेर पनि उपचार गर्नुपर्ने हुनसक्छ। त्यसैले हामी समयमै सजग बनौँ, बिरामीलाई समयमा अस्पताल पुर्याउँ, स्वास्थ्य जोखिम घटाऊ। र हजुरहरूलाई अन्तमा फेरि स्मरण गराउन चाहन्छु, यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र अवश्य पनि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि stay safe, stay healthy and don't forget to stay awesome. नमस्ते।